नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गरेका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ पूर्वाञ्चलको साताको खबरबाट।
नेपाल परिवार दलको प्रदेश नम्बर 1 को पार्टी प्रशिक्षण तथा पार्टीको नीति विषयमा प्रशिक्षण कार्यक्रम इटहरीमा आयोजना गरिएको छ। प्रशिक्षण दिने क्रममा नेपाल परिवार दलका केन्द्रीय अध्यक्ष एकराज ढकालले कम्तीमा निर्वाचन भएका स्थानीय तहका नागरिकहरूले संविधान कार्यान्वयन र आफ्ना जनप्रतिनिधि मार्फत सम्पूर्ण विकास निर्माणको अनुभूत गर्न पाउने भएकाले पनि यो सरकारलाई निर्वाचन आयोग अनि सुरक्षा निकायलाई धन्यवाद दिनै पर्ने बताए। परिवार दलले देशलाई संविधानले दिएको अधिकारको प्रयोग गर्दै शान्तिपूर्ण ढंगले समृद्धिशाली नागरिक भएको नेपाल निर्माणको पक्षमा व्यापक जनमत तयार गर्ने उद्देश्यका साथ निर्वाचनमा भाग लिएको उल्लेख गर्दै अध्यक्ष ढकालले पहिलो चरणमा निर्वाचन भएका प्रदेशमा आफ्नो पार्टी कम्तीमा 10औं स्थानमा आउन सफल भएको पनि बताए। प्रदेश नम्बर 1 का संयोजक विनोद छेत्रीको अध्यक्षतामा भएको उक्त पार्टी प्रशिक्षण तथा नीति एवं कार्यक्रमका विषयमा प्रशिक्षण दिन आयोजित कार्यक्रममा केन्द्रीय सदस्य द्वय अशोक कुमार चौधरी र तीर्थराज घिमिरे तथा पुष्कर थापा लगायतले बोलेका थिए।
साताको खबरको यो प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफ गार्डको व्यवस्था। भेज तथा नन भेज खानाका परिकार सहितको खाजा घर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
आदरणीय दर्शकवृन्द, स्थानीय तहको निर्वाचन अन्तर्गत दोस्रो चरणमा हुने विभिन्न जिल्लाको निर्वाचनहरूको तयारी जुन हिसाबले भइरहेको छ, यो सँगसँगै स्थानीय तहमा मतदाताहरूमा पनि उत्साह देखिएको छ। यही क्रममा 12वटा स्थानीय तह भएको सुनसरी जिल्लामा पनि निर्वाचन आयोग र सम्बन्धित निकायले निर्वाचनको तयारीलाई अत्यन्तै तीव्र गतिमा अगाडि बढाइरहेको छ भने विभिन्न राजनीतिक दलहरूले आफ्नो प्रचार प्रसारको अभियान बढाइरहेका छन् र मतदाताहरूमा एक खालको उत्साह देखिएको छ। तर यो अभियान बढिरहँदा विभिन्न ग्रामीण र दुर्गम बस्तीका सर्वसाधारणमा भने मतदाता शिक्षा र निर्वाचन शिक्षाको अभाव देखिएको छ। यही सन्दर्भमा सहकर्मीहरू कृष्ण भट्टराई र दीपक कार्कीले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएसँगै दोस्रो चरणको निर्वाचन हुने प्रदेशहरूमा निर्वाचनको मिति नजिकिँदै जाँदा प्रदेश नम्बर 1 अन्तर्गतका पूर्वका जिल्लाहरूमा पनि चुनावी सरगर्मी बढ्न थालेको छ। सरकारले दोस्रो चरणमा निर्वाचन हुने प्रदेशमा जेठ 31 गते निर्वाचनका लागि मिति तय गरेको छ। यही सन्दर्भमा प्रदेश नम्बर 1 मा पर्ने सुनसरीमा पनि निर्वाचन केन्द्रित गतिविधिहरू हुन थालेका छन्। दोस्रो चरणमा हुने स्थानीय तहको निर्वाचनका लागि मिति घोषणा भए बमोजिम राजनैतिक दलहरूले गतिविधि बढाउन थालेका छन्। एकै चरणमा निर्वाचन हुने गरी नेपाल सरकारले वैशाख 31 गते मिति घोषणा गरेपछि पूर्वमा निर्वाचन केन्द्रित गतिविधि बढेका थिए। राजनीतिक सहमतिले एक महिनापछि निर्वाचन सारिँदा निर्वाचन केन्द्रित गतिविधिहरू सुस्ताउन थालेका थिए। तर तीनवटा प्रदेशमा पहिलो चरणको निर्वाचन सफलतापूर्वक सम्पन्न भएपछि दोस्रो चरणमा निर्वाचन हुने सुनसरीमा पनि राजनीतिक दल सर्वसाधारणदेखि लिएर व्यापारी समेत निर्वाचन लक्षित कार्यक्रममा जुटेका छन्। दोस्रो चरणमा निर्वाचन हुने सुनसरीमा राजनीतिक दलले उम्मेद्वार छनौट गर्ने, प्रचार प्रसार, सम्पर्क कार्यालय स्थापना, स्थानीय स्तरमै घोषणा पत्र तयार तथा सार्वजनिक लगायतका कार्यक्रम तीव्रताका साथ सञ्चालन गरिरहेका छन्। पूर्वका जिल्लामा दलका स्थानीय नेता कार्यकर्ता आफ्नो दलका लागि मत माग्न मतदाता घर दैलो कार्यक्रमलाई समेत तीव्रता दिन थालेका छन्।
निर्वाचनलाई नै लक्षित गरी प्रचार सामग्री बनाउनेहरूले समेत राम्रै काम पाउन थालेको देखिन्छ। अन्य समयमा कामविहीन जस्तै हुने screen print, flex, offset press लगायतका प्रचार सामग्री बनाउने काम गर्नेहरूलाई समेत अहिले काम गर्न भ्याई नभ्याई हुन थालेको छ। निर्वाचनको मिति नजिकै आएपछि पूर्वी नेपालमा सवारी साधनमा समेत झण्डा राख्ने क्रम बढ्न थालेको छ भने चोक चोकमा राजनीतिक दलले आफ्नो पार्टी तथा चुनाव चिन्ह अंकित झण्डाहरू राख्ने कामलाई तीव्रता दिन थालेका छन्। निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन कार्यालय लगायतका सरकारी निकायहरूले समेत निर्वाचन सफल बनाउन विभिन्न किसिमका कामहरू गर्दै आइरहेका छन्। निर्वाचन सम्पन्न गर्नका लागि 15 गते निर्वाचन हुने स्थानीय तह स्तरीय निर्वाचन कार्यालय स्थापना गरिने भएको छ। त्यसैगरी स्थानीय तहको दोस्रो चरण अन्तर्गत निर्वाचन हुने सुनसरीमा निर्वाचन केन्द्रित सुरक्षालाई मध्यनजर गर्दै सुनसरी प्रशासनले मतदान केन्द्र निरीक्षणको क्रमलाई जारी राखेको छ। निर्वाचन हुने स्थान तथा केन्द्रमा सुरक्षाका लागि अपनाउनु पर्ने रणनीतिलाई मध्यनजर गर्दै प्रशासनको नेतृत्वमा मतदान केन्द्रहरूको निरीक्षण गरिएको हो। सुनसरीको निर्वाचनको तयारीबारे मुख्य निर्वाचन अधिकृतको कार्यालयले दलहरूसँग छलफल समेत गरेको छ। निर्वाचनलाई सफल बनाउन भइरहेका कार्य, चुनावी वातावरण र जिल्लाको सुरक्षा अवस्था लगायतका विषयमा केन्द्रित भएर छलफल गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालयले सर्वपक्षीय छलफल गरेको हो। छलफलका क्रममा मुख्य निर्वाचन अधिकृत अर्जुन कोइरालाले जिल्लामा भइरहेको चुनावी तयारीका विषयमा दलहरूलाई जानकारी गराएका थिए भने छलफलमा सहभागी दलका प्रतिनिधिहरूले मतदाता शिक्षाको प्रभावकारितासँगै भरपर्दो सुरक्षा व्यवस्था र सहज वातावरणमा मतदान गर्न सक्ने अवस्था सिर्जना गराउन आग्रह गरेका थिए। पहिलो चरणको निर्वाचनका क्रममा धेरै मत बदर भएको तर्फ संकेत गर्दै दलका प्रतिनिधिहरूले मतदाता शिक्षा प्रभावकारी रूपमा चलाउन समेत आग्रह गरेका थिए। यसै क्रममा निर्वाचनलाई लक्षित गरी बालबालिकालाई प्रयोग नगर्न आग्रह गर्दै सुनसरी सदरमुकाम इनरुवामा रहेको भगवती माविका विद्यार्थीहरूले केही दिन अघि र्याली निकालेका थिए। अन्य राजनीतिक दलहरू निर्वाचनमा केन्द्रित रहेको समयमा राजपा लगायतका केही दलहरूले भने निर्वाचनमा भाग नलिने तथा निर्वाचन हुन नदिने सम्मका चेतावनी दिँदै आएको छ। खास गरी सुनसरीमा पनि राजपा लगायतका संविधान संशोधन नगरी निर्वाचनमा भाग नलिने जनाउँदै आएका दलहरूको सदरमुकाम इनरुवा सहित दक्षिणवर्ती क्षेत्रमा केही प्रभाव रहेको छ। सुनसरीमा निर्वाचनका 2 उपमहानगरपालिका, 4 नगरपालिका र 6 गाउँपालिका गरी कुल 12 स्थानीय तह रहेका छन् भने 166 स्थल र 485 मतदान केन्द्र निर्धारण गरिएको छ। जिल्लामा 4,21,151 मतदाता रहेका छन्।
हो दर्शकबिन, जसरी निर्वाचनको माहौल जुन हिसाबले बनिरहेको छ, यो क्रममा सुनसरी जिल्लाको विभिन्न 12वटा स्थानीय तहमा निर्वाचनको तयारी कस्तो भइरहेको छ, सुरक्षा संवेदनशीलतालाई हेरेर के कस्तो तयारी गरिएको छ र सुरक्षाको चुनौती के छ, यो लगायत समग्र तयारीको सन्दर्भमा सुनसरीका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद पराजुलीसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफगार्डको व्यवस्था। भेज तथा नन भेज खानाका परिकार सहितको खाजा घर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
आदरणीय दर्शकबिन, दोस्रो चरणमा हुने स्थानीय तहको निर्वाचन अन्तर्गत पूर्वी नेपालमा पनि यसको चहल पहल र रौनकता बढिरहेको छ। विशेष गरी दोस्रो चरणमा हुने स्थानीय तहको निर्वाचनको तयारीमा निर्वाचन आयोग र सम्बन्धित निकायहरू लागिरहँदा अर्कोतर्फ चुनावको प्रचार प्रसार अभियानमा विभिन्न राजनीतिक दलहरू पनि सक्रिय देखिएको छ भने यो सँगसँगै पूर्वी नेपालका विभिन्न स्थानका मतदाताहरूमा पनि विगत झन्डै 2 दशकपछि हुन लागेको यो निर्वाचनको कारणले उनीहरूमा एक खालको उत्साह देखिएको छ र यो क्रम बढिरहँदा सुनसरी जिल्ला जहाँ 12वटा स्थानीय तह छ, यहाँ पनि निर्वाचनको तयारीका लागि सम्बन्धित निकायहरू लागिरहेका छन् र यही क्रममा अहिले हामीसँग सुनसरीका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद पराजुली हुनुहुन्छ। सुनसरीमा निर्वाचनको तयारीको सन्दर्भमा भइरहेको प्रगति र यहाँको सुरक्षा संवेदनशीलतालाई हेरेर तयार गरिएको सुरक्षाका विविध गतिविधि लगायत यो निर्वाचनको सन्दर्भमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम एबी न्युज खबरमा यहाँलाई स्वागत छ। फेरि यो दोस्रो चरणमा हुने निर्वाचनको माहौल समग्र क्षेत्रमा देखिरहेको छ।
धन्यवाद।
सुनसरीमा चाहिँ निर्वाचनको रौनकता कस्तो पाउनु भएको छ?
सुनसरीमा निर्वाचनको रोनक पहिलो चरणकै सन्दर्भमा पनि एउटा माहौल बनिसकेकै अवस्था थियो। अब दोस्रो चरण अन्तर्गत यो जिल्ला परिसकेपछि सुरुमा केही तपाईँहरूले पनि केही शिथिलता आयो कि भनेर महसुस गर्नुभयो, तर त्यस्तो साह्रै शिथिलता आएन। अलिकति उम्मेदवारहरूले जनताहरू चाहिँ एक किसिमको प्रिपेयर भइसकेको अवस्थामा अलिक ढिलो हुने भयो भन्ने किसिमको एउटा मानसिकता उहाँहरूमा पर्यो। तर तत्कालै उहाँहरूले फेरि चाहिँ आफ्नो पहिलेकै स्थितिमा आउनुभयो र अहिले दलहरू आफ्ना उम्मेदवारहरू छनौटको चरणमा हुनुहुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। मतदाताहरू मत दिनलाई आतुर हुनुहुन्छ। हामी सुरक्षा निकायहरू चाहिँ सबै हामीले 166वटा मतदान स्थलहरूको चाहिँ स्थलगत हामीले चाहिँ अवलोकन गरिसक्यौँ। माननीय जिल्ला न्यायाधीश जो मुख्य निर्वाचन अधिकृत जो हुनुहुन्छ, सुरक्षा निकायका सबै पदाधिकारीहरू, जिल्ला समन्वय समितिका स्थानीय विकास अधिकारी, त्यस्तै गरेर जिल्ला शिक्षा अधिकारी अनि त्यहाँबाट प्रमुख कोष नियन्त्रक लगायतको सम्पूर्ण टिमले चाहिँ हामीले अनि जिल्ला निर्वाचन अधिकारी, निर्वाचन कार्यालयका जिल्ला निर्वाचन अधिकारीले हामीले 166वटै मतदान स्थलको हामीले निरीक्षणको काम सिद्धाइसक्यौँ। अब त्यहाँको चाहिँ अवस्था हेरेर कस्तो खालको चाहिँ मतदान अधिकृतलाई चाहिँ त्यहाँ खटाउनु पर्ने हो, सुरक्षा अवस्था कसरी व्यवस्थित गर्नुपर्ने हो, कम्पाउन्ड वाल नभएको ठाउँमा त्यसलाई चाहिँ अस्थायी किसिमको बार बन्देज कस्तो गराउनु पर्ने, पहिले नै पछि मतदान अधिकृतले गर्न छँदैछ, त्यस्ता किसिमका पूर्व तयारीका कामहरू हामीले एक किसिमले तयार गरेका छौँ र एउटा माहौल चाहिँ हामीले गाउँ गाउँमा हुँदाखेरि चाँडोभन्दा चाँडो अब फेरि चाहिँ निर्वाचन नसरोस्, समयमा सम्पन्न होस् भनेर मतदाताहरू चाहिँ अलि हामीले पाएका छौँ। किनभने उनीहरू 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचनमा गइरहेका छन् र 15 वर्ष पछाडि उनीहरू चाहिँ अब स्थानीय जनप्रतिनिधिहरू प्राप्त गरिरहेको एकदम चाहिँ अलिक रोमाञ्चक किसिमले उनीहरू चाहिँ उत्सुक देखिएको छ।
पक्कै पनि यहाँले भने जस्तै एक खालको रौनकता र माहौल दिएको छ र यहाँले जसरी बताउनुभयो कि जिल्लाभित्रको 166वटा मतदान स्थलहरूको निरीक्षण गरेका कुराहरू, कामहरू गरेका कुराहरू, अब बाँकी रहेका कामहरू चाहिँ के के चुनौतीपूर्ण छ तयारीको सवालमा?
अब हामीले कामहरूमा त चुनौतीहरू त हुन्छन् नै, ती चुनौतीहरूलाई हामीले चिर्दै जाने हो। हामीसित एउटा राम्रो टिम छ, निर्वाचन अधिकृतहरू, मुख्य निर्वाचन अधिकृत सहित 12 जना हुनुहुन्छ। हामी जिल्ला सुरक्षा समिति यहाँ कार्यरत छ। त्यस्तै गरेर विभिन्न मतदान केन्द्रमा खट्ने मतदान अधिकृतहरू, सहायक मतदान अधिकृतहरू, सहायक कर्मचारीहरू, सहयोगी कर्मचारीहरूदेखि लिएर अहिले चाहिँ निर्वाचन अधिकृतको कार्यालयमा खट्ने कर्मचारीहरू, चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयमा खट्ने चाहिँ अनुगमन अधिकृत लगायतका कर्मचारीहरूको चाहिँ व्यवस्थापनको काम भइरहेको। जस्तो मुख्य निर्वाचन अधिकृतको कार्यालयमा त व्यवस्थापन भइ नै सकेको छ। अब भोलिदेखि जुन 11वटा उसमा खटिरहेको छ त्यहाँ सहायक निर्वाचन अधिकृत अरू अरू कर्मचारीहरूको नियुक्ति हुने काम भइसकेको छ। र अब यो मतदान केन्द्रमा कर्मचारीहरूको नियुक्ति मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट हुने भएकोले त्यहाँ नाम नामेसीहरू चाहिँ पुगिसकेका छ र त्यो एक्सर्साइजमा उहाँहरू पुरा लाग्नु भएको छ। यस्ता किसिमका तयारीहरू गरिरहेको छौँ भनेदेखि जिल्ला सुरक्षा समितिले चाहिँ स्थिति ठाउँ हेरेर सुरक्षा व्यवस्थाको लागि के कति प्रहरीहरू, म्यादी प्रहरीहरू कसरी खटाउने, त्यस्तै गरेर चाहिँ स्ट्राइकिङमा अनि मोबाइल टोलीमा सशस्त्र प्रहरीहरू कसरी कुन दूरीमा खटाउने, त्यस्तै गरेर बाहिरी घेरामा खट्ने नेपाली सेनाको डिप्लोयका कामहरू चाहिँ आफ्नो किसिमले अगाडि बढिरहेको कुरा छ।
यहाँले जसरी बताउनुभयो, तर विशेष गरी यो तराई मधेससँग जोडिएको जिल्ला, अझ यो भारतसँग जोडिएको जिल्ला भएको हिसाबले सुरक्षा चुनौती अलिक बढी होला होइन, के महसुस?
65 किलोमिटर चाहिँ खुला सिमाना छ यहाँ होइन सुनसरी जिल्लामा। त्यसले गर्दाखेरि अब त्यो सुरक्षा चुनौतीहरू त भनौँ खुला सीमाको कारणले पनि चुनौतीहरू छन्। तर हामीहरू काउन्टर पार्टसित चाहिँ निरन्तर हामीहरू फर्मल इन्फर्मल रूपमा भेटघाट गरिरहेको छौँ र 48 घन्टा अगाडि, चुनावको 48 घन्टा अगाडिदेखि चाहिँ हाम्रो सीमा सिल हुन्छ र क्रस बोर्डर क्राइमका कुराहरू, निर्वाचन केही अपराधहरू घट्ने कुराहरू उहाँहरूको लोकल इलेक्सनमा, प्रान्तीय इलेक्सनमा र चाहिँ भनौँ कि सङ्घीय निर्वाचनमा पनि हाम्रो तर्फबाट पनि त्यस्तै सहयोग हुन्छ, उहाँहरूले पनि त्यस्तै सहयोग करस्पोन्डेन्टले यो चाहिँ सहयोग हुने आदान प्रदान हुने कुरा हो। र यसपालि पनि हामीहरूले चाहिँ हाम्रो काउन्टर पार्टसित, पारीको डिएम साहेबहरूसित, त्यहाँका अरू प्रहरी अधिकारीहरूसित सम्पर्क गरेर त्यसरी नै 48 घन्टा अगाडिदेखि बोर्डर सिल गरेर राख्ने भएको कारणले गर्दाखेरि त्यस्तो किसिमको चुनौतीलाई हामी चाहिँ न्यूनीकरण गर्छौँ त्यसलाई।
यो थप चुनौतीहरू के के हुन सक्छ, त्यसको लागि चाहिँ कसरी व्यवस्थापन गर्ने कुरा गर्नुभएको छ?
अब थप चुनौतीहरू भनेको अब अहिले सबैजसो राजनीतिक दलहरू चाहिँ निर्वाचनमा भाग लिने किसिमको वातावरण बनिसकेको र अब राष्ट्रिय जनता पार्टीसँग पनि चाहिँ सरकारले वार्ता गरिरहेको अवस्था भएको हुनाले हामी धेरै चुनौतीको निर्वाचनको दिनसम्ममा धेरै चुनौतीको सामना गर्नुपर्छ जस्तो लाग्दैन। त्यही पनि केही चुनौतीहरू आयो भनेदेखि तिनीहरूलाई हामीले सामना गर्न हामीलाई हाम्रो तयारी छ।
एउटा प्रश्न छ, यो निर्वाचनको माहौल बनिरहँदा हामी पनि यो गाउँ गाउँ बस्ती बस्तीमा गएर रिपोर्टिङ गरेका छौँ र पहिलो चरणको निर्वाचनलाई सफल भयो छिटो घटना बाहेक भनेर निर्वाचन आयोगले भनिरहँदा निकै ठुलो सङ्ख्यामा मतहरू बदर भएका छन्। त्यो चाहिँ प्रभावकारी रूपमा मतदाता शिक्षा, निर्वाचन शिक्षा चाहिँ गाउँ गाउँमा पुग्न सकेन भन्ने कुराहरू निकै ठुलो चाहिँ अहिले चर्चाको विषय बनिरहेको छ। सुनसरीमा मतको बदर प्रतिशतलाई न्यून गर्ने सवालमा निर्वाचन आयोग सम्बन्धी निकाय यहाँहरूले केही त्यस्तो केही अभियान चलाएको अवस्था छ छैन, के जानकारी छ?
शिक्षाको कार्यक्रमहरू सञ्चालन भइरहेको छ। हामीले स्थानीय स्तरमा सामाजिक परिचालकहरू, महिला स्वयंसेविकाहरू अनि विद्यालयका शिक्षकहरूलाई पनि परिचालन गरेको अवस्था छ। अहिले पनि उहाँहरू प्रशिक्षणको काममा संलग्न हुनुहुन्छ र यो पहिलो यो दोस्रो चरणको निर्वाचनको हाम्रो यो जिल्ला यो प्रदेश पर्यो र पहिलो चाहिँ निर्वाचनमा के के कमी कमजोरीहरू रहे, मतदानको अवस्थामा चाहिँ मतदाताहरूलाई कतिसम्म हामीले सिकाउन सक्यौँ भन्ने किसिमको एउटा चाहिँ जानकारी हामीलाई प्राप्त भयो। त्यसमा के के कमी कमजोरी हुँदा रहेछन्, त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा हामीलाई एउटा चाहिँ लेसन लर्न गर्ने आधारमा निर्वाचन आयोगले पनि हामीलाई निर्देश गरेको छ। हाम्रो यहाँको जिल्ला निर्वाचन कार्यालयको प्रमुख निर्वाचन अधिकारी स्वयं उहाँ सिन्धुली जिल्लाको निर्वाचन हेर्न पनि काम त्यहाँ खटेर जानुभएको थियो, उहाँले पनि ल्याउनु भएको छ। त्यो बैठकमा हाम्रो छलफल भएको छ र अब अस्ति दलको 3 गतेको बैठकमा पनि उहाँले आफ्नो प्रस्तुति गर्यो र हामीले त्यही आधारमा मतदाता शिक्षाको कार्यक्रम अहिले गाउँ गाउँमा, नगरका चाहिँ वडाहरूमा, टोल टोलमा कार्यक्रम चाहिँ भइराखेकै अवस्था छ।
यो निर्वाचनको यहाँले जसरी बताइरहनु भएको छ, निकै चाहिँ एउटा उत्साहपूर्ण तरिकाले सर्वसाधारणलाई लिइरहँदा यहाँहरूले तयारीलाई निकै द्रुत गतिमा लगिरहनु भएको छ। निर्वाचनको पूर्ण सफलताको लागि चाहिँ जिल्लामा रहेको 12वटा स्थानीय तहमा कति कति कर्मचारीहरू चाहिँ खट्ने अवस्था छ, यो कर्मचारीको व्यवस्थापन कसरी गर्नुभएको छ बताइदिनु।
यसमा चाहिँ 12वटा स्थानीय तहहरू हुन्। त्यसमा 6वटा नगरपालिकामध्ये 2टा उपमहानगरपालिका, 4वटा नगरपालिका र 6वटा गाउँपालिकाहरू हुन्। यसमा 166वटा मतदान स्थलहरू छन् हाम्रा। 166 मतदान स्थलमा करिब करिब 1000मा एउटा केन्द्र रहने स्थलभित्र पनि 1000 मतदाता छन् भने एउटा, त्योभन्दा बढी हुँदै गयो भनेदेखि थपिँदै जाने भएअनुसार हाम्रो 485वटा निर्वाचन मतदान केन्द्र छन्। 485मा 485 जना निर्वाचन अधिकृत, 485 जना सहायक निर्वाचन अधिकृत, अनि त्यहाँ त्यसको डबल सहायक कर्मचारी एउटा मतदान केन्द्रमा चाहिँ 2 जना भनेपछि 970 जना सहायक कर्मचारी। त्यस्तै गरेर कार्यालय सहयोगीहरू चाहिँ 485 स्थलमा एकैजना कार्यालय सहयोगी 485 जना, अनि स्वयंसेवकको रूपमा 2-3 दिनको लागि चाहिँ मतदान अधिकृतले नियुक्ति गर्ने प्रत्येक मतदान केन्द्रमा 2-2 जना स्वयंसेवक, उनीहरूले पनि स्वयंसेवक भने पनि केही पारिश्रमिक पाउने व्यवस्था छ।
के
त्यो गरेर जम्मा चाहिँ 339595 जना कर्मचारीहरू हामीहरूको खट्छन् त्यहाँ। अनि अब त्यसमध्ये चाहिँ पदमा भएका, जागिर खाइरहेका, नोकरीमा भएका 3395 भनौँ न 2425 जना र 970 जना चाहिँ स्वयंसेवक। तिनीहरू चाहिँ अब केहीजना हाम्रो हजुर ती हामीले 3 दिनको लागि पारिश्रमिक दिएर नियुक्ति गर्ने, तीका लोकल मान्छेहरू पनि पर्न सक्नुहुन्छ, अब अवस्था हेरेर हुन्छ।
प्रत्यक्ष
त्यसले गर्दाखेरि हामीहरूको चाहिँ ती कर्मचारीहरू हुन्छ। अब यसमा पहिलो चाहिँ निर्वाचन आयोगले क्याटेगोरिकल्ली हामीलाई चाहिँ निर्देशन दिएकै अवस्था छ। मुख्य निर्वाचन अधिकृतजीले उनीहरूलाई नियुक्ति गरेर चाहिँ सम्बन्धित सूचनाहरूमा पठाइदिने व्यवस्था छ। त्यसमा चाहिँ पहिलो निजामती कर्मचारीहरू, त्यसमा चाहिँ नेपाल सरकारका सङ्घ संस्थानसँग सम्बन्धित पूर्ण स्वामित्वमा रहेका त्यस्ता संस्थाहरूका कर्मचारीहरू। अब त्यसले अपुग भयो भनेदेखि चाहिँ तपाईँको यो विद्यालय शिक्षकहरूबाट लिने भनेको छ। अब त्यसमा हामीहरू चाहिँ ट्रेड युनियनका पदाधिकारीहरू, आधिकारिक ट्रेड युनियन छ, त्यसको पदाधिकारीहरूलाई हामीले चाहिँ अब उहाँहरू आफै पनि जानलाई त्यहाँ हुनु नभएपछि कुनै न कुनै प्रभाव पर्ला के होला भन्ने किसिमको कुराहरू छन् भनेपछि निर्वाचन आयोगले 70 सालदेखि नै 2070 सालको चाहिँ संविधान सभाको निर्वाचनदेखि नै त्यो व्यवस्था गरेको कारणले गर्दाखेरि हामीले कर्मचारीहरू खटाउँछौँ र यो जिल्लामा कार्यालयहरूको सङ्ख्या निकै छ, यहाँ छ। त्यस्तै गरेर नपुग भएको अवस्थामा हामी विद्यालय शिक्षकहरूलाई समेत खटाएर चाहिँ हामीले त्यो निर्वाचन कार्य सम्पन्न गराउँछौँ। हामीलाई कर्मचारीको अरू जिल्लाबाट खटाएर ल्याउनुपर्ने अवस्था छैन।
हामीलाई अन्त्यमा यो बताइदिनुहोस् कि सुनसरीको एउटा प्रशासकको हिसाबले, यो जिल्ला सुरक्षा समन्वय समितिको चाहिँ संयोजक अध्यक्षको हिसाबले र निर्वाचनको यो सफलताको लागि एउटा जिम्मेवार पदाधिकारीको हिसाबले यहाँले जसरी बताउनुभयो सुरक्षा संवेदनशीलताका कुराहरू, चुनौतीका कुराहरू, तयारीका कुराहरू गरिरहँदा यो निर्वाचनलाई पूर्ण सफल बनाउने सवालमा राजनीतिक दलहरू, मतदाताहरू र सर्वसाधारण नागरिकको के भूमिका हुन सक्छ, के अपेक्षा गर्नुहुन्छ?
हामी त 25 गतेदेखि नै मतदान अधिकृतहरूलाई सम्बन्धित मतदान केन्द्रहरूमा, मतदान स्थलहरूमा हामीले खटाइसकेका हुन्छौँ। हाम्रा कर्मचारी गइसकेको हुनुहुन्छ। त्यस पछाडि 2-3 दिनसम्म उहाँले मतदाता परिचय पत्र वितरणको काम गर्नुहुन्छ। त्यो चाहिँ अब अहिले पनि हाम्रा निर्वाचन कार्यालयहरू भोलिदेखि भनौँ मुख्य निर्वाचन अधिकृतको कार्यालय त छँदैछ, भोलिदेखि थप 11 ठाउँमा चाहिँ 11 तहमा हाम्रा निर्वाचन अधिकृतको कार्यालयहरू भोलिदेखि हाम्रो चालु हुन्छन्। त्यहाँ कर्मचारीहरू सबै नियुक्ति भएर त्यसले फुल फ्लेजमा त्यसले काम भोलिदेखि सुरु गर्छ। 19 गतेदेखि चाहिँ यो चाहिँ नोमिनेसनको कुरा होइन, नामाङ्कनको कुरा छ, त्यो गर्नुहुन्छ। अब त्यो सेड्युल अनुसार कामहरू अगाडि बढिरहेकै हुन्छन्। त्यो अवस्थामा अब के छ भनेदेखि राजनीतिक दलहरूले समयमै, जस्तो काठमाडौँमा चाहिँ लेट आवरमा काठमाडौँ अथवा पहिले भएको उसमा चाहिँ उहाँहरूले लेट आवरमा नोमिनेसन लिएर आउनुभयो। अब मतदान चाहिँ तपाईँको चाहिँ 5:30 लाइनमा 5 बजेसम्म बसेको मान्छे 6 बजेसम्म अलमोस्ट मतदानको काम 31 गतेको काम सकियो। तर 19 गते जुन जेठ वैशाख 19 गते थियो, तपाईँको चाहिँ नामाङ्कन गर्ने घेराभित्र पसिसकेर 9-10 बजे रातिसम्म चाहिँ उहाँले गर्नुभयो र हाम्रो साथीहरूले कर्मचारीहरूले चाहिँ 12 बजेसम्म पनि उहाँहरूको चाहिँ यो नाम दर्ता भयो भनेर चाहिँ सूचना प्रकाशित गर्नुपर्ने अवस्था रह्यो भने चाहिँ राजनीतिक दलहरूसित हाम्रो एउटै मात्र के अनुरोध छ भने टाइम छ, बिहान कति बजेदेखि भनेको छ त्यो बेलादेखि नै फर्स्ट आवरमै काम गरिदिने। अब यसमा अलिकति ढिलो के भने टिकटको वितरण गर्ने, चिठी आइ नपुग्ने कुराहरू रहेछन्। अब समय पर्याप्त भएको हुनाले त्यो काम गरिदिनलाई हामीले अनुरोध गर्छौँ। त्यस्तै गरेर एजेन्टहरू चाहिँ बेलैमा खटाइदिने, अनि एजेन्टहरू चाहिँ एकदम फ्रिक्वेन्टली चेन्ज नगर्ने होइन, उहाँ एजेन्टहरूले एजेन्ट जस्तो भएर चाहिँ एकदम सहयोग गरिदिने, इन्डिफरेन्स भएर त्यहाँ गइसकेपछि उहाँ निर्वाचन कर्मचारी जत्तिकै हो होइन, त्यहाँ चाहिँ मान्छे चिन्ने, उसलाई सहयोग गर्ने कुरा हो, त्यो कुरामा सहयोग गर्ने किसिमको वातावरण उम्मेदवारको तर्फबाट, राजनीतिक दलको तर्फबाट उहाँहरूले गराइदिनुहुन्छ। र त्यस्तै मतदाताहरूले अब मतदाता शिक्षा चलिरहेको छ र मतदाताहरूले त्यो शिक्षा पाए अनुसारको बढीभन्दा बढी मत चाहिँ भनौँ न केही एकदम न्यून शून्यमा झार्ने होइन, बदर हुने दर चाहिँ एकदम शून्यमा झार्ने एकदम ठुलो छ। 65-68वटा चाहिँ रोहरू छन् त्यहाँ, त्यसमा चाहिँ उहाँहरूले चाहिँ अलिकति चनाखो भइदिने र यसमा पनि राजनीतिक दलहरूले उम्मेदवारहरूले अलिकति चाहिँ मतदातालाई चाहिँ सुशिक्षित गर्ने काम गरिदिनुहुन्छ। र हामी कर्मचारी त अब निर्वाचन आचार संहिता, निर्वाचनको मिति घोषणा भएदेखि आचार संहिता लागिसकेपछि हामी चाहिँ सबै निर्वाचनकै कर्मचारी, निर्वाचनकै सुरक्षाकर्मीको हिसाब किताबले हामीले काम गरिरहेको अवस्था विद्यमान भएको कारणले गर्दाखेरि सबैको सामूहिक उपलब्धि भनेको यो निर्वाचनलाई सफल गराउनु र उम्मेदवारहरूलाई समयमै मतगणना गरेर उहाँहरूको चाहिँ नाम भनौँ न दिएको मतलाई चाहिँ घोषणा गरेर उहाँहरूले मतदान अधिकृतहरूले, निर्वाचन अधिकृतले चाहिँ प्रमाणपत्र दिनेसम्मको, त्यस पछाडि अरू हामीले त शान्ति सुरक्षाको कुरा त पछि पनि झन् आउँछ, हामीले त्यो गरिहाल्छौँ।
सफल।
यसरी नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् त, एबी न्युज खबरको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। मेरो कुरा चाहिँ यहाँका अहिले निर्वाचनको समय भएको हुनाले सर्वसाधारण मतदाताहरू, राजनीतिक दलहरू र हाम्रा चाहिँ अब हुने उम्मेदवारहरू स्थानीय निकायको, स्थानीय सरकारको विभिन्न पदमा रहने गरी आफ्नो उम्मेदवारी दर्ता गर्नुहुने उम्मेदवारहरूले समेत मेरा कुराहरूलाई चाहिँ सुनि नै राख्नु भएको छ र यी कुराहरू अनुसार र अझ यहाँहरूको थप सुझावहरू हामीले चाहिँ गर्नुपर्ने कुराहरू केही छन् भने हामीहरू चाहिँ निरन्तर रूपमा सम्पर्कमै रहन्छौँ। चाहिँ यो मेसेज तपाईँले एबी न्युजको तर्फबाट चाहिँ सम्प्रेषण गराउन जुन अवसर दिनुभयो, यो अवसरको लागि यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् त, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।